नेपाली लगानी मैत्री वातावरण नहुँदा स्वदेशी उत्पादन हुन सकेको छैन। स्वदेशी उत्पादनमा 12 वर्षदेखि निरन्तर लागेर चर्चामा आएको नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी संघ पनि अहिले समस्यामा पर्न थालेको छ। 12 वर्षदेखि स्वदेशी जुत्ता चप्पल उत्पादन गर्दै आएको छ, तर उद्यमी व्यवसायीका समस्यामा सरकारको चासो देखिएको दक्ष जनशक्तिको अभाव नै यसको प्रमुख कारण भएको औल्याइएको छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो 10 वर्षमा फुटवेयर क्षेत्रले फड्को नै मारेको छ। देशभर सयौंको संख्यामा रहेका उद्योगले वर्षेनी 8 करोड जुत्ता चप्पल उत्पादन गरेका छन्। 15 करोड जोड जुत्ता चप्पल उत्पादनको क्षमता भए पनि आधा क्षमतामा मात्रै फुटवेयर उद्योग चलिरहेका छन्। 60% जनशक्ति बाहिरीबाट ल्याउनु पर्ने बाध्यता छ। नेपाली जुत्ता चप्पलको प्रयोग गरौँ, स्वदेशी उत्पादनमा गर्व गरौँ भन्दै नेपाल जुत्ता चप्पल सङ्घले स्वदेशी उत्पादनमा लगानी बढाएको छ। केही अघिसम्म नेपाली जुत्ता चप्पल भन्दा नाक खुम्च्याउने प्रवृत्ति अहिले परिवर्तनमा आइसकेको छ। विदेशी ब्रान्ड खोज्ने नेपालीको रोजाइमा अहिले स्वदेशी जुत्ता चप्पल पर्न थालेका छन्। स्वदेशमै सुलभ मूल्यमा गुणस्तरीय जुत्ता उत्पादन हुन थालेपछि उपभोक्ताको आकर्षण ह्वात्तै बढेको छ। 15 करोड जोड जुत्ता चप्पल उत्पादनको क्षमता भए पनि आधा क्षमतामा मात्रै फुटवेयर उद्योग चलिरहेका छन्। 70% जनशक्ति बाहिरीबाट ल्याउनु पर्ने बाध्यता छ।
हामीले उद्योग व्यापार र व्यवसायीहरूको आवाजलाई सरकारी निकायमा गएर छलफल गरेर सरकारी निकायका पदाधिकारी समक्ष कुरा राख्दा पनि कुनै पनि निकासबाट खासै चासो नलिएको हाम्रो निकायबाट खासै चासो नलिएको हाम्रो अहिलेसम्मको अनुभव रहिआएको छ। व्यवसायीहरू देशको आर्थिक क्षेत्रलाई समृद्ध बनाउन हामी व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहिआएको छ। त्यसैले पनि हामी हाम्रा आवाजहरूलाई अझ सशक्त र जुझारु बनाएर लैजानु पर्दछ। सरकार पनि हामी जस्ता उद्योगी व्यवसायीहरूलाई पाखा लगाएर अगाडि बढ्न कुनै पनि रूपमा अगाडि बढ्न सक्दैन।
नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घका उपाध्यक्षले दक्ष जनशक्तिको अभावका कारण सोचे जस्तो नतिजा आउन नसकेको गुनासो गर्छन्। एउटा चौरबाट व्यवसाय सुरु गरेको स्मरण गर्दै उनले अहिले उद्यमी व्यवसायीका ससाना समस्यालाई कसैले वास्ता नगरेका कारण फेरि चौरमा पुग्न सक्ने बताएका छन्।
सङ्घ सङ्गठन बनाएका छौँ, तथापि हाम्रा तमाम समस्याहरू ज्यूका त्यूँ छन्। हामीले चाहिँ आवाज बुलन्द गर्न छोडेका छैनौँ। र अब यो मैले आज के भन्न चाहन्छु, यस चाहिँ गएर 12औं साधारण सभा मार्फत भने तपाईँ अब हामी सबै उद्योगी व्यवसायीहरू कोही यो सङ्घ ऊ सङ्घ भन्दा पनि जब उद्योग व्यवसायका समस्याहरू चाहिँ यहाँ देखा पर्दछन्, देखा परिरहेका छन्, त्यसको लागि सबै चाहिँ गएर समस्या चाहिँ गएर हाम्रो व्यापार महासङ्घ जुन छ हाम्रो छाता सङ्गठन, त्यहाँका सबै साथीहरू चाहिँ गएर हाम्रो सबैको गोलबद्ध भएर नेपाल सरकारको चाहिँ गएर ढोका ढकढकाउन पछि पर्ने छैनौँ।
नेपालमा लगानी मैत्री वातावरण नभएको बताउँदै प्रतिष्ठान, उद्योग र व्यावसायिक प्रतिष्ठानहरू बन्द भइरहेका बेलामा उभिएर रहेका जुत्ता चप्पल उद्योगको समस्या सरकारले समाधान गर्न नसकेको गुनासो उद्यमीहरूको छ। जुत्ता चप्पलको आयातित बजार ओह्रालो लागिरहेको हो। नेपालमा अहिले खास गरी sports shoes, casual shoes, sandal, school कलेजका जुत्ताहरू, पार्टी सुज जस्ता बुटहरू उत्पादन भइरहेका छन्। सरकारले स्वदेशी उत्पादनलाई बढावा दिनका लागि उद्यमी व्यवसायीका समस्या समाधान गरी नेपाली उत्पादनलाई प्रवर्धन र प्रोत्साहन गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।